सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। तपाईँले यहाँ देखिरहनु भएको छ, यसलाई पथरचट्टा भनिन्छ। हेर्नुहोस्, तपाईँले यहाँ देखिरहनु भएको बिरुवा पथरचट्टा हो। यसलाई चाहिँ नेपालीमा चाहिँ अजम्मरी पनि भनिन्छ। अजम्मरी किन भनिन्छ भने यसको पातलाई तपाईँले चाहिँ यसको पातलाई चाहिँ बिरुवा बनाउन सकिन्छ। हेर्नुहोस्, यसको पात छिप्पिएको पातलाई चाहिँ तपाईँले माटोमा लगेर राखिदियो भने त्यसबाट त धेरै पातहरू अथवा त बिरुवाहरू निक्लिन्छन्। पातबाट पनि प्रसारण हुने भएको हुनाले यसलाई चाहिँ पथरचट्टा भनेको आदरणीय दर्शक महानुभावहरू। मात्रै पातबाट पनि प्रसारण हुन्छ। तपाईँले यो देखिरहनु भएको छ पात, यसबाट प्रसारण हुन्छ। हेर्नुहोस्, मात्रै पातबाट पनि अनौठो किसिमबाट यसरी बेर्नाहरू निक्लिन्छन्। हेर्नुहोस्, पात भुइँमा झरेर सानसाना बेर्ना निक्लिसकेका छन्। तपाईँले यहाँ देखिरहनु भएको छ, यसरी पातबाट चाहिँ बेर्ना निक्लिरहेका छन्। आज म तपाईँलाई स्वास्थ्यसँग जोडिएका अजम्मरी अथवा पत्थर चट्टाको स्वास्थ्यसँग जोडिएका के के फाइदा छन् एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको बारेमा चर्चा गर्दाखेरि चाहिँ किडनीमा पत्थरी भइरहेको केसमा यसले चाहिँ पत्थरी निकाल्ने काम गर्दछ। हेर्नुहोस्, यो अनौठो जडीबुटी हो जसमा चाहिँ हामीले स्यापोनिन्स भन्ने तत्त्व हुन्छ, जसले चाहिँ ढुङ्गालाई पगाल्न सक्ने क्षमता राख्दछ। यो स्यापोनिन भन्ने तत्त्व जुन पत्थर चट्टामा छ, यही कारणले गर्दाखेरि नै चाहिँ किडनी स्टोनलाई पगालिदिने काम गर्दछ। एकदमै अनौठो शक्ति भएको बोट बिरुवा जसलाई अजम्मरी पनि भनिन्छ, पातबाट प्रसारण पनि हुने। अर्को स्यापोनिन भन्ने तत्त्व एउटा पावरफुल तत्त्व भएको हुनाले चाहिँ ढुङ्गालाई यसले पगाल्छ र सुरु सुरु अवस्थाको किडनीलाई चाहिँ यो लगभग लगभग 15 दिन जति सेवन गरिदियो भने एकदम किडनी स्टोन हटेर जान्छ। दुई नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति ग्यास्ट्रिकको केसहरूमा, अल्सरको केसहरूमा पनि यसले चाहिँ प्रयोग गर्न सकिन्छ। तपाईँले यसलाई चाहिँ जुस बनाएर प्रयोग गर्न सकिन्छ आधा गिलास जस्तो, अथवा तपाईँले चाहिँ दिनको एक दुई पात चाहिँ बिहान बेलुका सेवन गर्यो भने चाहिँ यसले चाहिँ किडनीलाई एकदम सफा गरेर राख्दछ, किडनीलाई चाहिँ एकदम राम्रो गर्दछ र अलिकति पाचन शक्ति पनि यसले चाहिँ राम्रो गर्दछ। इन्फ्लामेटरी प्रोपर्टिज भएको कारणले गर्दाखेरि कुनै चाहिँ आन्द्रा सुन्निएको ठाउँहरूमा अथवा सुन्निएको ठाउँहरूमा पनि यसले चाहिँ एकदम राम्रो गर्दछ र अर्को चाहिँ टक्सिकलाई, विकार तत्त्वहरूलाई चाहिँ बाहिर निकाल्ने काम गर्दछ। र तपाईँले चाहिँ यसको चाहिँ धेरै महत्त्वपूर्ण फाइदाहरू छन् आदरणीय दर्शक महानुभावहरू। यति मात्रै होइन, तपाईँलाई चाहिँ एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयमा चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ किडनी स्टोनलाई हटाउने काम गर्दछ। यसमा भने यसमा स्यापोनिन भन्ने तत्त्व भएको हुनाले चाहिँ यसले चाहिँ ढुङ्गालाई पगाल्न सक्ने क्षमता राख्दछ। दोस्रो चाहिँ यसमा चाहिँ फ्लेभोनाइड भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ कलेजोलाई एकदम सफा गर्ने काम गर्दछ र अलिकति कलेजोलाई प्युरिफाई गर्ने काम गर्दछ। शरीरबाट टक्सिन बिखहरूलाई चाहिँ बाहिर निकालेर चाहिँ स्वच्छ सफा राख्दछ, रगतलाई पनि सफा राख्दछ। हेर्नुहोस्, तेस्रो बारेमा चाहिँ यसले चाहिँ सुगरलाई पनि एकदम राम्रो गर्दछ। सुगर म्यानेजमेन्टमा यसले चाहिँ एकदम महत्त्वपूर्ण रोल खेल्छ भनेको छ। अनि अर्को चाहिँ यसले चाहिँ धेरै नै राम्रो गर्छ, डाइजेस्टिभ सिस्टमलाई चाहिँ एकदम इम्प्रुभ गर्दछ भनिएको छ। उनीहरू चाहिँ पाइल्स अथवा ग्यास्ट्रिक भइरहेको मान्छेहरूले पनि यसलाई चाहिँ ग्यास्ट्रिकलाई हटाउने काम गर्दछ। हेर्नुहोस्, र यसको चाहिँ धेरै फाइदाहरू छन् र अलिकति यो चिज चाहिँ अलिकति चिसो चिज भएको हुनाले कारण चाहिँ यसले चाहिँ यो चाहिँ गर्मीमा प्रयोग गर्न एकदमै राम्रो हुन्छ। जाडो महिनामा प्रयोग गर्न चाहिँ अलिकति इम्प्याक्टको रूपमा मानिन्छ, अलिकति फाइदा हुँदैन भनिन्छ। तर थोरै मात्रामा हामीले चाहिँ यसलाई उमालेर ग्रिन टीको रूपमा खानुपर्दछ। हेर्नु, जाडो महिनामा भने गर्मी महिनामा हामीले यसको जुस, यसको पातबाट बनेको जुसलाई हामीले आधी गिलास जस्तो बिहान बेलुका खायो भने किडनी स्टोन निमेटान्न भएर जान्छ र सुरु सुरुमा किडनी डेभलप हुँदै गएको भने आफै हटेर जान्छ। हेर्नुहोस्, यसको धेरै नै फाइदा छन्। अनि अर्को चाहिँ आउन हिलिङ भन्छन्, भनेपछि यो आन्द्राहरूमा चाहिँ घाउहरू भइरहेको केसहरूमा अथवा पाइल्सबाट रगत बहिरहेको केसमा पनि यसले चाहिँ के हदसम्म राम्रो काम गर्दछ। तर मुख्य गरी सम्पूर्ण मानिसहरूलाई, नेपाली नागरिकलाई थाहा छ, पत्थर चट्टाले चाहिँ पत्थर हटाउने, किडनीमा भएको पत्थर हटाउने काम गर्दछ। हेर्नुहोस्, यसबाट धेरै नै फाइदा हुँदछ। तपाईँहरूले चाहिँ यो घरमा लगेर चाहिँ रोप्न सक्नुहुने पनि छ। यो अचुक औषधि पनि हो। औषधीय गुणले भइरहेको यस्तो प्लान्टको सेवन गर्न म आग्रह गर्दछु। यसबाट धेरै नै फाइदा हुन्छ।
यति मात्र होइन, यसले चाहिँ डाइजेस्टिभ सिस्टमलाई चाहिँ धेरै सहयोग गर्दछ भनिएको छ। र यो प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भने आस्थमाका बिरामीहरूलाई पनि म्युकस हटाउने र एकदम क्लिन गर्ने, फोक्सोलाई क्लिन गर्ने काम भएको हुनाले चाहिँ रेस्पिरेटरी सिस्टमलाई चाहिँ एकदम बुस्ट गर्नको लागि पनि यो एकदमै धेरै राम्रो छ। यसका धेरै फाइदाहरू छन्, यो बारेमा हामी थाहा पाएर अगाडि बढ्नु अपरिहार्य हुन्छ। तपाईले यहाँ देखिरहनु भएको छ पथरचट्टा, यसको पात देखिहाल्नुभयो, यसको काण्ड देखिहाल्नुभयो, धेरै नेपालीहरूलाई थाहा छ र वर्ल्ड वाइड नै पथरचट्टा अथवा ढुङ्गो पेल्ने मेसिन पनि भनिन्छ। र एक नम्बरको बारेमा चर्चा गर्दाखेरि त यसले चाहिँ ढुङ्गो पेल्ने मेसिन अथवा पत्थर हटाउने र शरीरमा विकार हटाउने, डाइजेस्टिभ सिस्टमलाई चाहिँ एकदम बुस्ट गरेर चाहिँ पाचन शक्ति बढाउने काम गर्ने, त्यति मात्र होइन डायबिटिज म्यानेजमेन्टमा पनि एकदम सहयोग पुर्याउने र त्यति मात्र होइन हाम्रो चाहिँ आन्द्राहरूमा चाहिँ घाउहरू भइरहेको केसहरूमा अथवा चाहिँ पाइल्सको केसमा पनि यसले चाहिँ एकदमै सहिलो पार्छ। र अर्को कुरो आस्थमालाई पनि एकदम राम्रो गर्छ, फोक्सोलाई क्लिन पनि गर्दछ। तर यदि कुरो याद राखौँ, यसले चाहिँ जाडो महिनामा हामीले प्रयोग गर्नुभन्दा नि गर्मी महिनामा हामीले यसको प्रयोग बढी गर्नुपर्ने हुन्छ। जाडो महिनामा चाहिँ ग्रिन टीको रूपमा प्रयोग गर्न सक्छौँ, हामीले त 2-3 पात उमालेर ग्रिन टीको रूपमा प्रयोग गर्न सक्छौँ भने गर्मी महिनामा हामीले यसबाट जुस बनाएर चाहिँ बिहान बेलुका एक एक गिलास जुस खाइदियो भने चाहिँ एकदम हेल्थ एन्ड फाइन हुन्छ। र अर्को कुरो के हो भने चाहिँ यसले किडनीलाई एकदम राम्रो किन गर्छ भन्दा फ्लेभोनाइड भएर गर्छ। यसमा अल्कलाइडको मात्रा हुँदैन। जुन चिजमा तिता तिता चिजहरू हुन्छन्, एकदमै तिता चिजहरू हुन्छन्, त्यसमा चाहिँ अल्कलाइड मात्रा बढी भएको कारणले गर्दा तितो भएको हो र यसले चाहिँ किडनीलाई असर गर्छ। तर यसमा तितो छैन, निर्धक्क छ, हामीले खानुपर्छ। हामीले निमको सेवन पनि धेरै गर्न हुँदैन, त्यसले किडनीलाई हानि गर्छ। अथवा जो मान्छेहरूले चाहिँ प्रेसरको औषधि
गर्नु भएको छ भने चाहिँ यसले चाहिँ अटोमेटिक रूपमा चाहिँ किडनीलाई चाहिँ एकदम नोक्सान गरिरहेको हुन्छ। हेर्नुहोस्, सुगर र प्रेसरको औषधि खाने मान्छेहरूको किडनी बिस्तारै बिग्रिँदै गइरहेको अवस्था हुन्छ र तपाईँले चाहिँ यो पत्थर चट्टाको प्रयोग गर्नुभयो भने किडनी बचाउन सकिन्छ। हेर्नुहोस्, भनेपछि योसँग धेरै नै फाइदाहरू छन् र तपाईँले चाहिँ आफ्नो घरमा प्रयोग गर्न सक्नुहुनेछ र कसैलाई यो सम्बन्धी समस्या छन् भने बिस्तारै प्रयोग गर्न सक्नुहुनेछ। यसको फाइदाको विषयमा गर्दाखेरि चाहिँ यसको धेरै नै फाइदाहरू छन्। जस्तै एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको बारेमा चर्चा गर्दाखेरि चाहिँ यो पथरचट्टा छ, जसले चाहिँ किडनी स्टोनलाई पगाल्छ। कसरी पगाल्छ भन्दा यसो स्यापोनिन भन्ने तत्त्व भएको हुनाले चाहिँ यसले चाहिँ ढुङ्गालाई पगाल्न सक्ने क्षमता राख्दछ। दुई नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भने डाइजेस्टिभ सिस्टमलाई एकदम सहयोग पार्दछ र अलिकति ग्यास्ट्रिक अथवा अलिक अल्सर भनौँ, अलिकति पाइल्सका बिरामीहरूलाई पनि यसको नियमित सेवनले एकदम राम्रो गर्दछ। र हामीले गर्मी महिनामा यसको जुस बनाएर खान सक्छौँ। यसले आधी गिलास जस्तो बिहान बेलुका प्रयोग गऱ्यौँ भने जस्तो सुकै किडनीको पत्थरी पनि यसले चाहिँ आउट गर्छ लगभग एक महिनाको सेवनपछि। हेर्नुहोस्, त्यो मात्र होइन, शरीरमा भएको विकार तत्त्व यसले चाहिँ बाहिर निकाल्छ। हेर्नुहोस्, र किडनीबाट नै यसको सबै समाधान हुन्छ। शरीर स्वस्थ हुनको लागि चाहिँ पिसाबबाट चाहिँ एकदमै किडनीबाट चाहिँ छानिएर राम्रो पिसाब छानिएर बाहिर आउट हुनुपर्छ अनि बल्ल चाहिँ टक्सिक जान्छ भन्छ। त्यसको लागि चाहिँ मजबुत किडनीको आवश्यक पर्दछ भने यसले किडनीको नेफ्रोन्सलाई चाहिँ एकदम राम्रो काम गर्दछ र यसले चाहिँ फिल्ट्रेसन पनि एकदम राम्रो गराउने काम गर्दछ। त्यसैले तपाईँ याद गर्नुहोस्, यसको प्रयोग गर्नुहोस्। यी बोटहरू देखिरहेका छौँ, यहाँ बेर्नाहरू छन् पातबाट प्रसारण भइरहेको। एकदमै सजिलो तरिकाबाट चाहिँ प्रसारण हुन्छ। हेर्नुहोस्, र पातबाट प्रसारण हुन्छ। कसरी हुन्छ भने कतिवटा खण्ड एउटा बोटबाट लगभग 5-6वटा बेर्ना निक्लिन्छ, एउटा पातबाट 5-6वटा, यसरी नै खण्ड खण्ड परेको ठाउँबाट चाहिँ बेर्ना निक्लिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई दामोदर गिरी लेक्चर्स मनपर्छ भने तपाईँ सब्सक्राइब गरेर चाहिँ मसँग जोडिन सक्नुहुनेछ र यस्तै जडीबुटीका विभिन्न इम्पोर्टेन्टसँग भिडियोहरू लिएर आउनेछु। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय जडीबुटी। धन्यवाद, नमस्कार। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बिदा हुन चाहन्छु।